This is Vijay Sahani. अनि आज हामी जाँदैछौँ बुद्ध पार्क। हामी अर्थात् म र तपाईहरू राप्ती नदीको काखमा रहेको एक रमणीय स्थल हेटौडा मकवानपुरमा रहेको बुद्ध पार्क शान्तिपूर्ण र सुन्दर स्थल हो, जहाँ प्रकृति र आध्यात्मिकताको अनुभव गर्न सकिन्छ। यहाँ बुद्धको मूर्ति र बौद्ध संस्कृतिको लेखहरू पनि हेर्न सकिन्छ। हालै हेटौडा उपमहानगरपालिकाद्वारा निर्मित यस पार्कमा शान्त वातावरण, हरियाली र राम्रो व्यवस्थापनले पर्यटक र स्थानीयहरूलाई आकर्षित गर्दछ, जसको कारण आज म पनि बुद्ध पार्कको अनुभव बटुल्न जाँदैछु।
Hi guys, this is Vijay Sahani. अनि म आइसकेको छु अहिले हुप्रा चौरमा अनि हामी जाँदैछौँ बुद्ध पार्क। बुद्ध पार्क भनेको हेटौडाको त्यस्तो भाइरल प्लेस त होइन, तर इस्ट वेस्ट हाइवेमा ट्राभल गर्ने एभ्री सिङ्गल पर्सनलाई त्यो ठाउँ चाहिँ थाहा छ है। नामले थाहा नभए पनि ठाउँ देखेपछि ल अब हामी हेटौडा आइपुग्यौँ, अब ल हामी हेटौडा बजार क्रस भइसक्यौँ भनेर चिन्नुहुन्छ। क्या दामी दामी आर्ट बनेछ के। ओ के हो यो? ओ गाइज, के हो यो हात्ती? मलाई जता गयो त्यतै हेरेको जस्तो फिल हुने के। क्या 3D animated भएको छ नि यसमा ढुङ्गाले गरेर। यहाँ सेपरेट सेपरेट ठाउँ छ, सेपरेट सेपरेट कपालहरूको लागि। टक्क यहाँ जोडी बसिने भयो, त्यहाँ जोडी बसिने भयो। मेरो माया त घरमा हलुवा खाएर बसिछ। ओ गाइज, नेपालको झन्डा। Finally I am climbing the stairs. यस्तो भिड थियो नि आज भिड बाटोमा, एकादशीको मेला भएर हो कि सन्डे भएर हो, आमामामा यति गाडी। म चाहिँ फेरि सोलो डेटमा आएको है, तिमी नरिसाउ ल माया, म एक्लै एक्लै घुम्न आएँ भनेर। म जहिले नि इस्ट वेस्ट हाइवेमा ट्राभल गर्दा के यो बुद्धको मूर्ति देख्थेँ होइन, गोल्डन गोल्डन कलरको। अनि यस्तो एकछिन बसेर चिया खाउँ है, एकछिन बसेर केही नास्ता गरौँ है, यहाँ बसेर हावै खाउँ न भन्ने हुन्थ्यो कि। ल यता पनि हिडन जेम्स खोज्ने ठाउँ रहेछ होइन, जे होस् त्यहाँबाट घुमेर यता तल आउँछ, म चाहिँ यहाँबाट जान्छु। अनि केही खाउँ न त हावै खाउँ, रेस्ट गरौँ जस्तो फिल हुने खालको लाग्थ्यो कि। अनि म त्यस्तो अब एक्लै ट्राभल गर्दाखेरि कहीँ पनि रोक्नु झ्याउ लाग्ने भएर, दुईजना भएको भए त रोकिन्थ्यो होला, अनि केही झ्याउ लाग्ने भनेर रोकिएन। यस्तो दामी ठाउँ रहेछ नि यो। इस्ट वेस्ट हाइवे ट्राभल गर्ने मान्छे अब तपाईँको प्राइभेट भेहिकल छ, बाइक छ या कार छ भने 2 मिनट रोकेर एकछिन हावा खाएर जाँदाखेरि तपाईँको ट्राभल गरेको टाइममा एक सौ सोने में सुहागा हुन्छ होइन। आज बाटो जाम भए पनि यहाँ चाहिँ पुरै पार्क खाली छ क्या। यताबाट जान्छु म चाहिँ। यो के भन्छ, जय माता पाथिभरा मन्दिर रहेछ यहाँनिर माथि है। अब मन्दिर कहाँनिर छ, मन्दिरसम्म पुगिन्छ कि पुगिँदैन, म यो माथिसम्म यसो बाइक राइड हानेर आउँछु भनेर पनि इन्टेन्सन थियो मेरो।
बाटो हेर्न जाऊँ है हामी, कस्तो छ बाटो। भर्याङ त यस्तै यस्तै रहेछ, डिकचिक डिकचिक गरेर चढ्ने ओर्लिने झर्ने। जे होस् राम्रो बन्दैछ हेटौडा उपमहानगरपालिका। कङ्ग्रेचुलेसन्स। यस्तो राम्रो राम्रो ठाउँ छ तपाईँको, टुरिज्मको लागि पनि धेरै गुड हो के यो। म हिँड्दै हिँड्दै एक फन्को लागेर त्यहाँबाट यहाँ आएँ, बाइक त्यहाँ राखेको छु। अहिले जाँदाखेरि सरप्राइज भन्ने रहेछ बाइकले नभएर। त्यस्तो हुँदैन, त्यस्तो गर्नु भएन। अहिले हामीलाई माथिसम्म जानु छ, हिँडेर गयो भने थकाइ लाग्छ। अनि यो दिदीको माया चना चटपटे खाइदिनु। मेरो बाइक त्यहाँ बसेछ एक्लै। ओहो, मैले एक्सपेक्ट गरेको थिइनँ है यस्तो ठाउँ हुन्छ भनेर, म आएको पनि थिएन। ओ बाइक चलाउन मजा आउने ठाउँ रहेछ कि हो। मेरो गीतमा ध्यान नदिनु होला, मलाई लिरिक्स आउँदैन।
ओ यो कुन ठाउँमा आएँ म? माथिसम्म जाने बाटो रहेछ। कुन ठाउँमा आइपुगेँ म? लु गाइज, डेटिङ स्पोटमा आइपुगेँ म त। क्या दामी ल्यान्डस्लाइड छ नि त्यहाँ। ओहो, नेचर भनेको यस्तो हुन्छ कि होइन, तर टाढाबाट हेर्दाखेरि त्यति फिल नहुने है। अब बाइनोकुलर्सले हेर्नुपर्छ। यस्तो स्लोप छ कि यहाँबाट यस्तो कर्भमा आएर पुरै सहरको लागि त्यो ठ्याक्कै काठमाडौँ उपत्यका जस्तो, अब उपत्यका भन्दा पनि एकदम राम्रो के। पानी पऱ्यो भने त यताबाट यो पुरै पानी बग्दै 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 यहाँ आउने रहेछ। अनि त्यो चाहिँ काठमाडौँ जाने बाटो। काठमाडौँ जाने बाटो पनि दुईवटा छ है यहाँ। एउटा यो चाहिँ भयो यो कुलेखानीबाट जाने, अनि उति कुनाबाट फेरि यो डाँडा घुमेर यो डाँडाको उतापट्टिबाट जान्छ। आजको लागि यति नै। गर्मी भयो मलाई, पसिनै पसिना निस्किसक्यो। किप सपोर्टिङ, किप फलोइङ, अनि कमेन्ट लाइकको यस्तो पानी परेको बाढी आएको जस्तो गरिदिनु पऱ्यो कि। हाई गाइस, अब जाने है, tata bye bye, see you soon. अनि भेट हुन्छ अब नेक्स्ट ब्लगमा। नेक्स्ट ब्लग चाँडै आउँछ है। अनि यसो लाइक सेयर कमेन्ट हानिदिनु पर्यो। अनि तल भएको सब्सक्राइब बटनमा एउटा ढुङ्गा फालेर हो कि जुत्ता फालेर हो त्यो सब्सक्राइब हुनु पर्यो, मलाई थाहा छैन, नो अब्जेक्सन्स।